सम्पूर्ण मित्रहरूलाई म नमस्कार गर्दछु। हामीले अघि वाचन गरेका कथाहरू टुङ्ग्याएका थिएनौँ। अहिले म एउटा विश्लेषण वाचन गर्न गइरहेको छु। यो विश्लेषणको शीर्षक छ कथानकका आधारमा मनोहर पोखरेलको लघु कथाकारिता। यसका सर्जक म अन्तिममा भन्नेछु। यसलाई यसरी सुरु गरेको छ। देखेको लेख्ने र लेखेको नदेख्ने सर्जकहरूमध्ये एक हुन् मनोहर पोखरेल। समाज पर्दा पर्दै जब कोक्याउँछ तब पोखरेल कलम अघि सार्छन्। समाजले त्यस दिशामा लाग्नुपर्छ भनेर स्पष्ट मार्गचित्र कोर्छन्। यद्यपि समाज त्यता डोरिनै सक्दैन, अनेक व्यवधानले रोकेर राख्छन्। तापनि एक दिन रोकिएको बाँध टुट्ने र समाजका घैला मैला सोरसार पारेर मिल्कने बगेर जाने कुरामा आशावादी छन्। अत पोखरेलका पाठकका मनमा आशाको सञ्चार गर्ने कलमधारी हुन्। अत पोखरेल पाठकका मनमा आशाको सञ्चार गर्ने कलमधारी हुन्। लेखाइमा मात्र होइन, बोलाइमा पनि उत्तिकै प्रभाव छाड्न सफल सर्जक हुन्। निष्पक्ष द्रष्टा र मधुर वाणीका सम्राट हुन्। विशेष गरी मधेस केन्द्रित विषयवस्तुमा कलम चलाउँदै आएका मनोहर पोखरेल 2027 पेसाले पत्रकार हुन्। उनी स्थानीय सञ्चार माध्यमका अतिरिक्त इन्सेक र अन्नपूर्ण दैनिकसँग सम्बन्धित छन्। उनी 2078 कार्तिक 3 गते स्थापना भएको र निरन्तर लघुरचना वाचन हुँदै आएको लघुकथा पाठ्य श्रव्य दृश्यका व्यवस्थापक तथा विशेष लाइभ वाचक समेत हुन्। पारिवारिक नातागोतामा साहित्यिक माहौल एवं राजनैतिक पहुँचमा समेत साहित्यिक वातावरण भएका कारणले पोखरेलले सानैदेखि नेपाली साहित्यिक रचना सुन्न, पढ्न र बुझ्न पाएका थिए। कानुनका विद्यार्थी भए पनि साहित्य र पत्रकारिताप्रतिको लगाव झुकावले उनलाई समाजमा चिनिन अवसर मिलेको छ। अर्कातिर सप्तरी जिल्लामै घर र कर्मथलो रहेका कारण मैथिली भाषासँग उनको आमा सरहको नातो छ। उनी मैथिलीमा नेपाली सरह प्रयोग व्यवहार गर्न सक्छन्। उनको सारा जीवन नेपालीय मैथिली भाषा र समाज उचाल्नुमा नै व्यतीत भइरहेको छ। साहित्य क्षेत्रमा उनको प्रवेश कविता विधाबाट भएको देखिन्छ। पत्र पत्रिकामा लामा लामा लेख रचना, समाचारहरू लेख्दा लेख्दै कथा विधामा उनी अनायासै प्रवेश गरेका हुन्। कानुनमा स्नातक उनी कानुनी क्षेत्रमा समेत सक्रिय छन्। साहित्य उनको रहरको खेती हो। कविता, कथा, निबन्ध हुँदै लघुकथामा कलम चलाउँदै आएका पोखरेलको लघुकथा कृति प्रकाशनोन्मुख रहेको बुझिन आएको छ। उनले चाडबाडको मुखैमा अर्थात् 2078 वैशाख 2078 भदौ 22 गते कुशे औँसीको दिन लेखी सोही दिन सार्वजनिक गरेका छन्। कुशे औँसी शीर्षकको लघुकथा। त्यसकै कथानकको लघु विश्लेषण तल गरिएको छ। आरम्भ। कथाको थालनी वा उठान। बाबालाई सम्झने दिन हो भनेर थरीथरीका कुरा लेखिएका सामाजिक सञ्जालमा केही वास्तविक र केही अवास्तविक कुरा म पात्रले बुझ्नु। यसको आरम्भ यसरी छ। स्टे हेल्दी, स्टे ह्याप्पी पापा। बुवा मेरा लागि संसार हुनुहुन्छ, संसारकै महान मेरा बाबा, मेरो आदर्श प्रेरणा स्रोत बुवा, सृष्टिकर्ता, अभिभावक, गुरु, जन्मदाता, कर्मदाता। एकै बिहान यस्तै यस्तै कतै वास्तविक लाग्ने, कतै अतिरञ्जित लाग्ने कुराहरू पढ्न पाइएको थियो सामाजिक सञ्जालहरूमा। अर्को 2 नम्बरमा विकास। विकास कथाको पहिलो सङ्कट र त्यसबाट विकसित अन्य सङ्कटहरू वा समस्याहरू विकास अन्तर्गत आउँछन्। पहिलो सङ्कट, बाबाले अनेक जीवनबोधका प्रसङ्ग सुनाउँदा म पात्रले बोध गर्न नसक्नु। बाबाको स्मरण सुखानुभूति दिनु। बाबाको स्मरण सुखानुभूति दिनु। कुशे औँसी कथामा विकास। मैले पनि आफ्ना बाबालाई सम्झेको थिएँ। त्यसबेला उहाँको छत्र छायामा बिताएको सुखद क्षणको झझल्को आएको थियो। मनमा आनन्दको शीतल वर्षा भएको थियो। मनुबाबु, समयसँग लाप्पा नखेल्नु, जित्न सकिन्न, समयसँग सम्झौता गरेर पाइला चाल्नु, जीवनमा कहिले हारको स्वाद लिनै पर्दैन। त्यसबेला म कुरा बुझेर अल्मलिएको थिएँ। मेरो बालापनलाई सम्झाउँदै उहाँ थप्नुहुन्थ्यो, बाबा समय चिनियो भने सुख घरभित्र पस्छ र दुःख लखेट्छ। समयलाई नै मान्छेले बिर्स्यो भने चाहिँ उसको जीवन नै दुःखको दलदलमा अड्किन्छ। नबुझेर प्रतिक्रियाविहीन हुँदै मैले हालटाल गरेको देखेर उहाँको पुनः बोली सुनियो, अहिले नबुझे पनि पछि बुझिन्छ, ख्याल गर्दै जानु, गुन्दै जानु हुन्छ बाबु। चरम, यो तेस्रो चरणमा चरममा के छ? यो निर्णायक अन्तिम सङ्कट हो। बाबाको निधन हुनु, त्यसपछि बैङ्कमा रहेको मौजात पैसा रोक्का हुनु, बहुमूल्य सामानहरू फिर्ता नदिने गरी मान्छेहरूले लग्नु, सापटी लग्ने र पैसा पछि दिन्छु भनेर उधारो पास गराउनेहरूले फिर्ता नदिनु। कुशे औँसीको कथाको चरममा यस्ता कुराहरू लेखेको छ। त्यसबेला म कक्षा 8मा पढ्थेँ। असोज 29 गते दसैँको अघिल्लो रात अकस्मात हाम्रो घरको आधार स्तम्भ ढलेको थियो। अडिने टेको भाँचिएको थियो। हातमुख जोड्ने आशा टुक्रिएको थियो। अर्थात् मेरा साक्षात् भगवान बाबाको नश्वर देह सदाको लागि ढलेको थियो। त्यसैले ब्याङ्कमा रहेको पैसा पनि रोक्का भयो। त्यो घरका बहुमूल्य सामान लैजानेहरूले हाकाहाकी फिर्ता नदिने बताए। सापट्टि लगेकाहरूले बाटो बिर्सिए। उधारो जग्गा पास गराउनेहरूले चिन्दै नचिन्ने भए। हरास, सङ्कट जुझ्ने स्थिति अर्थात् सङ्घर्षमा कमी। म पात्रलाई बाबाको आवश्यकता खड्किनु। कुशे औँसी कथामा हरास यसरी देखाइएको छ। हुनेले भन्दा बढी महत्त्व नहुनेले बुझेको हुनुपर्छ। गुमेपछि मात्र महत्त्व बढ्दो रहेछ। कथाको टुङ्ग्याउने समापन। बाबाको आशीर्वचनको अन्तर्बोध हुनु अर्थात् बाबाले भनेका कुराहरू मनमा म पात्रले अहिले पनि आएर छर्लङ्ग बुझ्नु। कुशे औँसीमा समापन यसरी देखाएको छ। मलाई अहिले नै कुशे औँसीको दिनको बाबाको आशीर्वचनको अन्तर्बोध गराइरहेको छ। मलाई अहिले यसै कुशे औँसीको दिनले बाबाको आशीर्वचनको अन्तर्बोध गराइरहेको छ। उपयुक्त ढङ्गबाट कथानकले आफ्नो परिपथमा फन्को मारेको हुँदा यो लघुकथा सानो भए पनि पूर्ण र प्रभावकारी बन्न सकेको छ। बाबाको सम्झनाबाट कथाको उठान भएको छ। बाबाले भनेका आशीर्वचनले कथानकको विकास भएको छ र यसको चरम बाबाको निधनले कथा मार्मिक बनेको छ। त्यसपछिको कार्य व्यापार अझ संवेदनशील छ। बाबाले दिएको होसको खतिको ज्ञात म पात्रलाई भएर कथा समापन भएको छ। यसरी उठान, चरम र समापनलाई यस कुशे औँसी लघुकथाको कथानकले सफलतापूर्वक सम्बोधन गरेको छ। उनका कथा समय सापेक्ष सरल हुन्छन्, कुनै न कुनै सन्देश बोकेका हुन्छन्। उनी समानता र समताका पृष्ठपोषकका रूपमा देखिएका छन्। हाम्रोभन्दा राम्रोलाई बढावा दिने उनको चारित्रिक स्वभाव, साहित्यिक स्वभाव, साहित्य त्यसमा पनि लघुकथामा सर्लक्कै छिरेको छ भन्दा अतिशयोक्ति नठहर्ला। हाम्रो भन्दा राम्रोलाई बढावा दिने उनको चारित्रिक स्वभाव, साहित्य त्यसमा पनि लघुकथामा सर्लक्कै छिरेको छ भन्दा अतिशयोक्ति नठहर्ला। 2078 भदौ 23 गते उदयपुरबाट लेखेको लेखक सर्जक नन्दलाल आचार्य हुन्। यो विश्लेषकको। यसरी हामीले मनोहर पोखरेलको कथाकारिता, लघु कथाकारिताको सानो झलक कुशे औँसी कथाको आधारमा चर्चा गरेर सिद्ध्यायौँ। हवस् त, धन्यवाद। म अर्को कथा श्रृङ्खला लिएर पुनः आउने बाचा गर्दछु। धन्यवाद, नमस्कार।